चाहिँ अब चट्ट पारेर क्लिन निट रात्रिकालीन रङ्गिन छ, पुरै रङ्गिन देखिन्छ। र पहिलाको हेरी केही सुधार पनि देखिएको छ। र हामी करिब करिब 15-20 जति सिँढी चढिसकेपछि चाहिँ करिब करिब अलिकति थोरै चाहिँ यहाँ लाइट अलिकति अँध्यारो रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ हिँड्ने बाटोमा पुरै उज्यालो छ र यहाँ चाहिँ के छ भन्दाखेरि थोरै अँध्यारो देख्न सकियो। एटलिस्ट राम्रो छ। थोरै डर लाग्यो गाइज, मलाई डर लाग्यो। राम्रो छ। यस गाइज, फाइनल्ली यस गाइज, अहिले चाहिँ फाइनल्ली हामी स्वयम्भूको डाँडामा आइपुग्यौँ। करिब करिब 50 60 100 कति 200 कति सिँढी थियो त्यो पार गरेर र अहिले चाहिँ ठ्याक्कै स्वयम्भूको माथि डाँडामा आइपुग्यौँ। र स्वयम्भूमा के छ त? ल तल यो चाहिँ तलको दृश्य भयो। र अहिले ठ्याक्कै राति हेर्नु त स्वयम्भू, ओहो वाउ। यो चाहिँ हामी तलबाट आएको बाटो, एकदम गाह्रो, पसिना पसिना भइसक्यो म, पुरै पसिना पसिना। र हेर्नु काठमाडौँ कस्तो देखिन्छ यहाँबाट राति। अहिले चाहिँ हामी राति करिब 8 बजे स्वयम्भूमा आइसकेका छौँ र स्वयम्भूमा चाहिँ यहाँ राति झलमल्ल बत्तीले रङ्गिन देखेको छ र काठमाडौँ चाहिँ कस्तो देखिन्छ राति हेर्नु है त ठ्याक्कै। यो चाहिँ स्वयम्भूको डाँडाबाट देखिने दृश्य। र अहिले चाहिँ म चाहिँ पुरै पसिना पसिना भइसक्यो यहाँ गर्मीले, ओहो my God. र यहाँबाट चाहिँ हेर्नु Swayambhu, wow what is this place. यो हो नि त स्वयम्भू। यतापट्टि अर्को स्तूप रहेको छ। मलाई चाहिँ एकदम रमाइलो लाग्यो राति, अझ बेटर लाइट काठमाडौँको झिरिमिरी हेर्न पाइने भएर यहाँ चाहिँ तिहार लागेको जस्तो देखिँदो रहेछ। र हामी चाहिँ अहिले ठ्याक्कै छौँ स्वयम्भूमा र यहाँ फोटो खिच्ने काम जारी छ। र यहाँ हेर्नु कस्तो छर्लक्क देखेको छ, रमाइलो। र यहाँबाट चाहिँ तपाईँले कस्तो दृश्य हेर्न चाहनुहुन्छ त भने तपाईँले यहाँ चाहिँ मनमोहक दृश्य हेर्नुहुन्छ भने यहाँबाट देखिन्छ। This is Kathmandu.
सबलाई खाना दुख्नेछ नि त फेरि त यहाँ त।